आज एउटा बालेन रोडमा निस्किँदाखेरि हेर्नुहोस् त, हेर्नका लागि, सेल्फी खिच्नका लागि, तस्बिर खिच्नका लागि उसलाई रोडमा त्यसै छोडिदिने हो भने मान्छे त यसरी चिमोटेर पनि मासु मासु चोक्टा निकाल्थ्यो होला क्या जस्तो लाग्छ मलाई। तर त्यो त गर्न मिल्दैन होइन भने यो क्रेज किन आयो? उसले सही काम गरेर आयो। राजनीतिमा आएको 3-4 वर्ष त भएको थियो नि बालेन शाह। अब उहाँ 40-50 वर्षको राजनीतिको अनुभव बिचमा चाहिँ उहाँ गएर के सिँगौरी खेलिरहेका छन् नि। अब एमालेबाट पनि आशा छैन। किन आशा छैन भने हेर्नुहोस् त, जेनजी आन्दोलनमा कति आमाका कोख रित्तिए। उनीहरूले सिंहदरबार जलेको देखे, अख्तियार जलेको देखे, सर्वोच्च अदालत जलेको देखे, तर आमा कोख रित्तो भएको देखेनन् क्या। भौतिक सामान र आमा कोख एउटै हो। पैसा कति जले देख्नुभयो नि, परिणाम एआईले जलाएको भन्ने पनि आयो नि, सुन्दै हुनुहुन्छ नि तपाईँ। अनि त्यो एआईले पैसा जलाउँदाखेरि त्यो एआईले घर पनि बचाइदिएको भए हुन्थ्यो होला। बालेन शाहले पनि आफैले आँकडा गरेको छ, उनीहरूको रासोपाले आकलन गर्दाखेरि 72,730 कि कति मत उनीहरूले पनि आकलन गरेको छ। तर 72,000 त म पनि भन्दिनँ। तर केपी शर्मा ओलीलाई उसले चाहिँ 20 देखि 25 हजारको अन्तरमा जित्छ इजिली। तर काठमाडौँको विकास त अन्धाले पनि भन्छ क्या, काठमाडौँको विकास भएको छ, काठमाडौँमा परिवर्तन भएको छ। यो परिवर्तन आज मिडियाबाट छिनमा तपाईँ हामी बोलेको कुरो, खसाखुसु गरेको कुरो पनि मिडियामा पुग्छ क्या। अहिले मान्छेलाई लुकाएर काम गर्न सकिँदैन, अनि उसको काम त अनलाइनबाट देखेँ नि त।
तर एउटा जिल्लाको एउटा नगरपालिकाको मेयर पदमा हुनुभएको हाम्रो पूर्व मेयर र उहाँको एउटा नगरपालिकाको समस्या एउटा फोहोर व्यवस्थापनमा पनि विदेशी हस्तक्षेप होला त, त्यो चाहिँ हाम्रो जनताको अहिलेको समयमा मुख्य एउटा सवाल बनेको छ।
हजुर होइन, नहोला भन्न चाहिँ म पनि सक्दिनँ, किनभने धेरै कुरा प्रचण्डले राम्रा गरे, तर प्रचण्ड पनि सत्तामा पुगेपछि त घुम्ने मेचमाथिको अन्धो मान्छे भएर आफन्त भन्दा त राखेनन् नि त। राजनीतिमा आएको 4 वर्षभित्रमा 40 वर्ष पुरानो नेतासँग लड्नका लागि, त्यो पनि 40 दिनमा कम्युनिस्ट त्यहाँ लगातार 3 पटक भइसक्यो कम्युनिस्टले शासन गरेको त्यहाँ हेर्नुहोस्। एकचोटि माओवादीले जितो, दुईपट्टि चाहिँ यिनै केपी बाले जिते हो। त्यो ठाउँमा एउटा भर्खर जन्मिएको केटो क्या, उही मैले अघि नै भनेको थिएँ नि, कृष्ण र कंसको बिचमा युद्ध भयो जस्तो, त्यो फागुन 21 गते हुँदैछ मतदानका आधारमा हो। यसरी अब निर्वाचित भइसकेपछि ऊ साँच्चीकै रियल प्रधानमन्त्री हुन सक्यो भने त, र काठमाडौँ स्टाइलले उसले चाहिँ विकास हरेक क्षेत्रमा गरिदियो भने नि सर, अरू गाउँको फोहोर भनेको एउटा गाविसको हुन्छ, दुईवटा गाविसको होला, एउटा नगरपालिकाको होला। काठमाडौँको फोहोर भनेको एउटा नगरपालिकाको होइन, एउटा गाविसको होइन। कुरो बुझ्नुभयो न? यहाँ त कति 32 कि 33 गाविसको कुरो छ क्या यहाँ, एउटा दुइटाको होइन नि त। अनि एउटा गाविस र अर्को गाविस, अर्को नगरपालिका, अर्को महानगरपालिका बिचमा यो एकैचोटि सम्झौता पनि हुन सक्दैन। पहिलो कुरो त्यो वर्षौँदेखि एउटा बिजुलीको पोल पनि नगाडिएको थियो नि, त्योभन्दा अगाडिको सरकारले, केपी शर्मा ओली हुनुहुन्थ्यो त्यति बेलाको मन्त्री को थियो तपाईँ आफै सोधीखोजी गर्नुहोस्, एउटा बिजुलीको पोल पनि गाडिदिएन क्या। तर कुलमान आएको 15 दिनभित्र जब एउटा बिजुलीको पोल लान सकिँदैन, उसले त रातारात गाडिदियो त। यसमा बालेनलाई मात्र दोष दिने पनि होइन नि त सर, बालेनभन्दा माथि प्रदेश सरकार छ। तपाईँ एउटा पब्लिक मान्छे भइसकेपछि भारतपट्टि ढल्केर कुरो भने तपाईँ इन्डियन दलाल भइहाल्नुहुन्छ, चाइनिजपट्टि फर्केर कुरो गर्नु भने चाइनिज दलाल भइहाल्नुहुन्छ, अलिक परतिर फर्किनु भने त अमेरिकन दलाल हुनुहुन्छ क्या, तपाईँलाई लाग्ने आरोप हो। त्यति बेला जनताले धेरै उसलाई ढोग्नेवाला छन् क्या हेर्नुहोस्। तर मैले भने नि स्पष्ट बहुमत आउनु पर्छ, त्यो बहुमत 138 हो। बालेनलाई मान्छेले अहिले खुट्टा ढोगेको दृश्यहरू पनि आइरहेका छन्।
नमस्कार सबैजनालाई, आज यो सरोकार पोडकास्टको अर्को नयाँ एपिसोडमा हजुरहरू सबैजनालाई स्वागत छ। यो सरोकार पोडकास्टमा हामीले विभिन्न व्यक्तित्वसँग विभिन्न खालका कुराकानीहरू गर्ने गरिरहेका छौँ र आजको दिनमा हामीसँग हुनुहुन्छ लक्ष्मीप्रसाद ढकाल र सरलाई चाहिँ मैले सुरुमा स्वागत गर्न चाहेँ।
धन्यवाद सर।
हजुर एकदम सन्चै आरामै हुनुहुन्छ?
एकदम अहिलेसम्म आरामै छु।
आरामै हुनुहुन्छ। अनि सरको पेसाले शिक्षक अनि पढाइले एमफिल गर्नुभयो तथा देशले चिन्ने एक गहनाको रूपमा हुनुहुन्छ र हजुरलाई गद्य कविको रूपमा पनि चिन्ने गरिन्छ।
पैसाले शिक्षक, एमफिल। हजुर, मलाई 2079 साल साउन महिनामा स्वर्ग र नरक भन्ने मैले एउटा गद्य कविता लेखेको थिएँ, जो राष्ट्रवाणी साप्ताहिकबाट सम्प्रेषित भएको थियो।
हजुर हजुर
त्यो कविताबाट चाहिँ एउटा खुसी भएर मलाई चाहिँ त्यहाँको सम्पादकले नामको अगाडि गद्यकवि शब्द प्रयोग गरिदिनु भएको नाताले 79 साल साउनको महिनाबाट मेरो नामको अगाडि गद्यकवि आयो र मैले 79 सालमै अर्थात् 79 सालमै त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट मास्टर इन फिलोसोफी अर्थात् एमफिल नेपालीमा दर्शनाचार्य पूर्वीय दर्शनमा गरेको हुनाले मेरो नाम अहिले चाहिँ दर्शनाचार्य गद्यकवि लक्ष्मीप्रसाद ढकाल हुन पुगेको छ।
ए हजुर पेसाले शिक्षक हुनुहुन्छ।
पेसाले शिक्षक।
अहिलेको वरिष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाहको शिक्षक पनि हुनुहुन्छ।
अब शिक्षक त उहाँका धेरैजना हुन्, त्यसमध्ये एउटा म पनि हुँ।
हजुर, त्यसमध्ये एकजना। हजुर
किनकि मैले पनि बालेन शाहलाई कक्षा 12मा भिएस निकेतनमा पढाउने एउटा अवसर प्राप्त गरेको थिएँ।
हजुर
अर्थात् मैले धेरै विद्यार्थी पढाएँ, अहिलेसम्म मैले करिब 17,000 प्लस विद्यार्थी पढाएँ भने त्यसमध्येको एउटा बालेन शाह पनि हुन् र बालेन शाहलाई पनि धेरै शिक्षकहरूले पढाउनु भयो, त्यसमध्येको एउटा शिक्षक म पनि हुँ।
हजुर। कुन सब्जेक्ट पढाउनु भयो बालेन शाहलाई?
म विषय नेपाली
बालेन शाहलाई विषय नेपाली पढाउने हजुरले हो।
नेपाली एकदम
अहिले हामीले बालेन शाहको स्टेटसहरू देख्छौँ र उहाँको नेपाली भाषाको शुद्धता देख्छौँ, त्यसमा कतै न कतै इट्टा हजुरको पनि छ।
हुनसक्छ, किनभने अब शिक्षकले त नि कक्षामा भएका कमजोर विद्यार्थी, मध्यम विद्यार्थी, उत्कृष्ट विद्यार्थी सबैलाई बराबरी माया गरेर पढाउने हो। त्यसो हुनाले अब उहाँको पनि त्यो मेरो सिकाएको छाप परेको हुनसक्छ, उहाँको आफ्नै बौद्धिकता पनि हुनसक्छ।
जस्तै हजुरको यो पेसागत यो शिक्षक जस्तै हजुरले पढाउनु सुरु गर्नुभयो, पढाउनु भयो, 17,000 विद्यार्थी मैले पढाइसकेँ भनेर भन्नुभयो हजुरले, त्यो मध्येमा एकजना बालेन शाह पनि हुनुहुन्छ।
एकदम एकदम हजुर हजुर
उहाँ चाहिँ जस्तै अब विद्यार्थीको त हरेक विद्यार्थीको फरक फरक लेभल हुन्छ, फरक फरक जिज्ञासा हुन्छ, यो मान्छे चाहिँ यस्तो छ है भनेर अलिकति केही मूल्याङ्कन चाहिँ शिक्षकले पनि गरेको हुन्छ।
हुन्छ हुन्छ हजुर।
उहाँको व्यक्तित्व र उहाँ चाहिँ उहाँको आचरणको रूपमा चाहिँ हजुरले कमेन्ट गर्नु पर्यो भने के कमेन्ट गर्न चाहनुहुन्छ?
होइन, उहाँ पहिलेदेखि नै नि क्लासमा शान्त स्वभावको विद्यार्थी। आज पनि हेर्नुहुन्छ भने तपाईँ शान्तै भेट्नुहुन्छ क्या। उहाँलाई क्रिया प्रतिक्रिया सामाजिक व्यक्तित्व भइसकेपछि आउँछन्। सामाजिक व्यक्तित्वले सहन पनि सक्नुपर्छ। कतिपय सामाजिक व्यक्तित्वहरू आफ्नो प्रतिक्रियालाई सहन सक्नुहुन्न सहजै, तर उहाँले चाहिँ इन्कार गरेकै काहीँ पनि छैन क्या, सबै कुरालाई पचाइदिनु भएको छ। अनि यो स्वभाव पहिले पनि त्यस्तै खालको थियो र अहिले पनि त्यो स्वभाव चाहिँ मैले त्यस्तै नै देखिरहेको छु।
हेर्दाखेरि शालीन हुनुहुन्छ। जस्तै बालेन शाहलाई हामीले हेऱ्यौँ भने उहाँको अब धेरै जसो मिडियामा खासै इन्ट्रेस्ट राख्नुहुन्न, उहाँले मिडियामा खासै गएर बोल्न रुचाउनुहुन्न, उहाँ कमै बोल्नुहुन्छ, मिडियामा त उहाँ एकदमै कम हुनुहुन्छ।
हजुर, रुचाउनुहुन्न हो,
अब अझ यो मेयर पदमा उहाँ जब जानुभयो, मेयर पदमा जब उहाँ चाहिँ शपथ लिइसकेपछि उहाँले इन्टरभ्यू दिनु भएन है।
जानुभयो हजुर हजुर
अहिले पनि हामीले उहाँ अहिले प्रधानमन्त्रीको लागि दावेदार उम्मेदवार हो र उहाँ अहिले अझै पनि इन्टरभ्यू दिन चाहनुहुन्न।
ओहो, चाहनुहुन्न खासै
उहाँले अहिलेसम्म आमसभा पनि एउटा दुईवटा मात्रै गर्नुभएको छ, फाट्ट अपवादमा मात्रै गर्नुभएको छ।
हो, अपवाद अपवाद हो हो
उहाँ बोल्न पनि रुचाउनुहुन्न। कतै न कतै जनताले चाहिँ के बुझ्छन् अथवा के सोध्छन् भन्दाखेरि यो जनता सामु नै नआउने मान्छेलाई चाहिँ हामीले प्रधानमन्त्री
पो हो कि
बनायो भने भोलिका दिन यो मान्छेले हाम्रो समस्या कसरी सुनिदिन्छ त भन्ने एउटा जिज्ञासा चाहिँ हुँदो रहेछ क्या।
ल छ, सही कुरा हो, सही प्रश्न उठाउनुभयो। यसको आन्सर पनि सजिलो छ, हेर्नुहोस् है त। केही समय अगाडि काठमाडौँमा हामी त धेरै वर्षदेखि बसिरहेका छौँ, यो फोहोरको थुप्रोले मास्क नलाइकन हिँड्न कहीँ कतै सकिँदैन थियो। आज हेर्नुहोस्, काठमाडौँको कुनै जुनै गल्लीमा जाँदा पनि तपाईँ स्वतन्त्र भएर हिँड्न सक्नुहुन्छ, नम्बर 1। नम्बर 2, टुँडिखेल वर्षौँदेखि कस्तो थियो हेर्नुहोस् है। टुँडिखेलमा अहिले गएर वृद्धका लागि योग गर्ने ठाउँ, बच्चाका लागि स्पोर्ट्सको ठाउँ, मर्निङ वाक गर्नका लागि मानिसहरूको लागि त्यो ठाउँको वातावरण, टुँडिखेलको इक्जाम्पल हेर्नुहोस्। अब तपाईँ न्यु रोडतिर जानुभयो भने सडकपेटीहरू कस्ता थिए, बाइकको पार्किङ, गाडीको पार्किङले गर्दाखेरि मान्छेलाई जुन असहज थियो त्यो अहिले तपाईँले कहीँ पनि पाउनुहुन्न। तपाईँ 100 वर्षभन्दा अघिदेखि पुरिएका हाम्रा यी सांस्कृतिक धरोहरहरू छन् नि, पोखरीहरू छन् नि, यिनीहरू दुर्गति थियो। अहिले तपाईँ हेरिरहनु भएको छ नि कस्तो हुँदैछ। यति मात्रै होइन, उहाँले शैक्षिक क्षेत्रमा एउटा क्रान्ति नै गर्नुभयो क्या, जुन क्रान्ति अघिल्लो सरकारले नै नियम बनाएको थियो तर पालन गराएको थिएन नि त।
यो स्कलरसिपको कोटाहरू तोक्नुपर्ने।
स्कलरसिपको कोटाले एक वर्षमा तपाईँको बालेन शाहले लगभग 20,000को हारेरमा विद्यार्थीले पढाउनु भएको छ नि, कुरो बुझ्नु भएन।
हजुर,
यदि यो नियम त नेपालभरि लागू गरिदिए भने गरिबका छोराछोरीले पढ्थे कि पढ्दैनथे?
आज त पैसाको अभावमा, खाना बस्नको अभावमा मान्छेले आफ्नो छोराछोरीलाई सबैलाई उचित शिक्षा दिन सकेको छैन नि, हो। तर उहाँले एउटा स्कुलमा भर्ना भएर पढ्दाखेरि 1 लाख लाग्छ, 1.5 लाख लाग्छ, 2 लाख लाग्छ, 3 लाख लाग्छ, यहाँ 7 लाख लाग्नेसम्म स्कुलहरू छन्। यो त यहाँलाई पनि थाहा छ। वर्षको नि +2 पढ्दा 7 लाख तिर्ने स्कुलहरू पनि छन् भने उहाँले त्यो 10% कोटा 100 जना हामीले एडमिसन गऱ्यौँ भने 10 जना त हामीले त निःशुल्क पढाउनु पर्ने हुन्छ। त्यो 10 जनाको हिसाब गर्नुहुन्छ भने अभिभावकको उहाँले कति अर्ब बचत गरिदिनु भएको छ, हिसाब गर्नुभएको छ त कहिल्यै छैन नि। यो शिक्षा क्षेत्रको एउटा क्रान्ति नै हो। त्यसै गरी उहाँले स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् त, विपन्न परिवारलाई पनि त्यही जुन शिक्षा नीतिमा लागू गरिएको कुरो छ स्वास्थ्य क्षेत्रमा पनि त्यही लागू गरिदिनु भएको छ। यसरी हेर्ने हो भने बोल्नुपर्छ होइन, चिच्याउनुपर्छ होइन, इन्जिनियरिङ माइन्ड हो, माइन्ड घुमाउने हो क्या, सोच घुमाउने हो क्या, सोच बदल्ने हो। रोडमा करार केही हुनेवाला छैन। जनताले परिवर्तन चाहे। हामीसँग भएको खाद्यान्न कुनै दिन आजभन्दा 40-42 वर्ष अघि कोरियाले लान्थ्यो क्या सर भात खानका लागि। 2 महिना आएर हिँडेर आएर डोकोमा बोकेर बोरामा बोकेर उनीहरू 2 महिनापछि पुग्थे दक्षिण कोरिया। आज तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनी या काका या मामा मास्टर डिग्रीमा फर्स्ट डिभिजन गर्नुभएको छ, तर कोरियामा गएर कुल्ली काम गर्नुभएको छ। हेर्नुहोस् त, गरे के हुँदैन। कुनै दिन त्यहाँको सरकार पनि विदेशीसँग म देशको विकास गर्छु भनेर आर्थिक सहयोग माग्दाखेरि 1 रुपियाँ दिएको थिएन नि दक्षिण कोरियालाई, विश्वबाट 1 रुपियाँ सहयोग भएन नि। अनि त्यहाँको शासकले के गर्नुभयो, धरानी मेयर स्टाइल के, धरानी मेयरको एउटा कुरा चाहिँ मलाई मनपर्छ है फेरि, हात हातमा बेल्चा बोक, कुटो बोक, कोदालो बोक, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो देशको विकास आफै गरौँ, खोलाले घर बगाउँदैछ नदी आफै थुनौँ, बगैँचा आफै बनाऊ, उद्योग धन्दा खोलेर रोजगार आफै दिउँ। एउटा गतिलो कन्सेप्ट त धरानी मेयरले पनि दिएको छ नि। हो, उसको मुख छुचो छ, अलिक पिरो टाइपकै मान्छे हो, तर उसको सोच त फेरि बी पोजिटिभ छ नि।
अहिले धरानतिर हामी एकैछिनमा आउँला।
हुन्छ,
अहिले हामी अझै पनि काठमाडौँको मेयर बालेन शाह, पूर्व मेयर बालेन शाहको बारेमा अलिकति कुरा अझै पनि गरौँ।
हजुर गरौँ,
उहाँको भर्खरै पनि एउटा स्टेटमेन्ट आएको थियो, उहाँले भन्नुभएको थियो कि काठमाडौँको यो फोहोर व्यवस्थापनमा जतिको यो विदेशी चलखेल छ नि यो कतै पनि छैन, अथवा मैले भोगेको यो मेरो 3 वर्षको कार्यकालमा भोगेको सबैभन्दा चुनौतीको कुरा चाहिँ फोहोर व्यवस्थापनमा भएको विदेशीको हस्तक्षेप थियो भन्नुभयो उहाँले।
हजुर हो हजुर
यसमा कस्तो खालको विदेशी हस्तक्षेप चाहिँ हुनसक्छ हजुरको आकलनमा?
यो चाहिँ के हो भन्दाखेरि जस्तै उहाँले चाहिँ फोहोरबाट मोहर उत्पादन गर्ने बिजुलीको माध्यमबाट भन्नुभएको थियो नि, बिजुली त उत्पादन गर्न सक्नु भएन।
हजुर,
तपाईँको राजनीतिमा विदेशी चलखेल हुँदैन होइन सर, हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने तपाईँ एउटा पब्लिक मान्छे भइसकेपछि भारतपट्टि ढल्केर कुरो भने तपाईँ इन्डियन दलाल भइहाल्नुहुन्छ, चाइनिजपट्टि फर्केर कुरो गर्नुभयो भने चाइनिज दलाल भइहाल्नुहुन्छ, अलिक परतिर फर्किनु भने त अमेरिकन दलाल हुनुहुन्छ क्या, तपाईँलाई लाग्ने आरोप हो। यो असत्य चाहिँ होइन, सत्य हो। तपाईँको एउटा अफिसको हाकिमले नि, एउटा अफिसमा त विभिन्न कर्मचारीहरू हुन्छन्, एउटा शाखा अधिकृत हुन्छ, अर्को सुब्बा हुन्छ, अर्को खरदार हुन्छ, अर्को पाले हुन्छ, पाले पनि भन्न पाइँदैन, अहिले त कार्यालय सहायक हुन्छ, सहयोगी भन्नुपर्छ, भाषा समयअनुसार सुध्रिनुपर्छ, आफै पनि सुधार्नुपर्छ।
कार्यालय सहयोगी।
अब यो उनीहरूलाई पोस्ट अनुसार काम दिएको छ नि, ठ्याक्कै विदेशीहरूले पनि हामी कतापट्टि ढल्क्यौँ त्यो चाल पार नि, उसले पनि हामीलाई पोस्ट दिन्छ है सर। कुरो बुझ्नुभयो? आज संसारमा सबभन्दा शक्तिशाली राष्ट्र त अमेरिका भयो, किनभने सुतेको राष्ट्रपति बोकेर लगेर चाल पाउनुभयो नि, अरूले सक्छ? हामीले भुटानको प्रधानमन्त्री राजालाई सुतेको ठाउँ उठाएर ल्याउन सक्छौँ? सक्दैनौँ नि। शक्ति गएर फेरि सबै झुक्नुपर्छ नि, झुकेका पनि छन् नि। त्यसै हुनाले विदेशी चलखेल भएन भन्न चाहिँ म सक्दिनँ, किनकि राजधानी हो, यहाँ धेरै देशका राजदूतहरू छन्। किन राजदूतले राजनीति घुमाउँछन् क्या, राजनीति घुमाउने भनेकै राजदूतले हो।
जस्तै यो देशको सवालमा आउँदाखेरि अथवा यो प्रधानमन्त्रीको हकमा आउँदाखेरि चाहिँ हामीले बारम्बार कुरा उठिरहेको हामीले देख्छौँ, सुन्छौँ, पढ्छौँ र यो डिप्लोमेसीको रूपमा जानुपर्छ अथवा डिप्लोमेट चाहिँ हुनुपर्छ, एउटा देशको लिडर भइसकेपछि भन्ने हामीले सुनिरहेका हुन्छौँ।
हजुर हजुर
एउटा देशको हकमा, प्रधानमन्त्रीको हकमा चाहिँ त्यो हुन्छ, हामीले देखेका छौँ।
हुन्छ हजुर,
र त्यसको लागि विभिन्न किसिमका देशका निकायहरूले लडिरहेका हुन्छन्, त्यसको लागि लड्नुपर्ने ठाउँमा, बोल्नुपर्ने ठाउँमा बोलिरहेका हुन्छन् होइन।
यो हो
तर एउटा जिल्लाको, एउटा नगरपालिकाको मेयर पदमा हुनुभएको हाम्रो पूर्व मेयर र उहाँको एउटा नगरपालिकाको समस्या एउटा फोहोर व्यवस्थापनमा पनि विदेशी हस्तक्षेप होला त, त्यो चाहिँ हाम्रो जनताको अहिलेको समयमा मुख्य एउटा सवाल बनेको छ।
हजुर। होइन, नहोला भन्न चाहिँ म पनि सक्दिनँ, किनभने अरू गाउँको फोहोर भनेको एउटा गाविसको हुन्छ, दुईवटा गाविसको होला, एउटा नगरपालिकाको होला। काठमाडौँको फोहोर भनेको एउटा नगरपालिकाको होइन, एउटा गाविसको होइन, कुरो बुझ्नु भएन। यहाँ त कति 32 कि 33 गाविसको कुरो छ क्या यहाँ, एउटा दुइटाको होइन नि त। अनि एउटा गाविस र अर्को गाविस, अर्को नगरपालिका, अर्को महानगरपालिका बिचमा यो एकैचोटि सम्झौता पनि हुन सक्दैन, पहिलो कुरो। दोस्रो कुरो, यो नगरपालिकाको मात्रै योगदान होइन क्या, यहाँ सङ्घीय सरकार लुकेको छ क्या सर। सङ्घीय सरकारको काम हो क्या यो व्यवस्थापन भनेको चाहिँ। वास्तवमा नगरपालिकाले चाहिँ एउटा योजना बनाउँछ, खाका बनाउँछ, यसो गरौँ उसो गरौँ, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ को त भन्दा सङ्घीय। तपाईँ यहाँनिर म बुझाइदिन्छु है।
सङ्घीय सरकार, हजुर,
अस्ति कुलमान घिसिङ सङ्घीय सरकार थिए नि होइन, सही कुरो हो। त्यो वर्षौँदेखि एउटा बिजुलीको पोल पनि नगाडिएको थियो नि, त्योभन्दा अगाडिको सरकारले, केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यति बेलाको मन्त्री को थियो तपाईँ आफै सोधीखोजी गर्नुहोस्, एउटा बिजुलीको पोल पनि गाडिदिएन क्या। तर कुलमान आएको 15 दिनभित्र जब एउटा बिजुलीको पोल लान सकिँदैन, उसले त राता त गाडिदियो त। यसमा बालेनलाई मात्र दोष दिने पनि होइन नि त सर। बालेनभन्दा माथि प्रदेश सरकार छ, प्रदेश सरकारभन्दा माथि सङ्घीय सरकार छ। हो, पावरको हिसाबले काठमाडौँको मेयर चान्चुने शक्ति भएको मान्छे चाहिँ होइन है। फेरि काठमाडौँको महानगरपालिकाको मेयर र प्रधानमन्त्रीको मेयर भनेको चाहिँ, प्रधानमन्त्रीको पद भनेको शक्ति हिसाबले लगभग उस्तो उस्तै हो क्या सर। अहिलेसम्म त हामीलाई थाहा थिएन, उसले पनि देखाइदियो। तर तपाईँको नगरपालिकाभन्दा माथि को रहेछ त? प्रदेश रहेछ त। प्रदेश सरकार त छ नि, हामीलाई थाहा छ त। अनि प्रदेश सरकारभन्दा माथि को छ? सङ्घीय सरकार छ नि। यसरी तिनी तहको कुरो मिल्ने हो भने विदेशी हस्तक्षेप हुँदैन सर, हुँदै हुँदैन।
हुँदैन।
तर जहाँ यहाँ क्र्यास गरिन्छ नि,
जब यो राजनीतिक चलखेल हुन्छ त्यसपछि बल्ल विदेशीको नाम दिइन्छ अथवा विदेशी हस्तक्षेप हुन्छ।
चलखेल सुरु भयो नि, अनि दिइन्छ, हुन्छ, या नाम दिइन्छ या हुन्छ। यो सही कुरा हो।
जनताले त्यसरी बुझ्दा भयो,
जनताले यति नै बुझौँ न अहिले चाहिँ, तत्काल चाहिँ यति बुझौँ होइन, बाँकी पछि बुझौँला।
यसरी नै बुझौँ न होइन। हजुर अब आम नागरिकको हिसाबले हजुर चाहिँ कताको मतदाता हुनुहुन्छ, कुन निर्वाचन क्षेत्रको मतदाता हुनुहुन्छ?
हजुर, अब म चाहिँ पहिले झापा लिने थिएँ, तर 79 सालमा निर्वाचन भएको थियो नि त। त्यति बेला चाहिँ काठमाडौँमा घर हुने व्यक्तिहरूले बसाइँ सराई नगरे पनि मताधिकार छ भनेर चाहिँ मन्त्री परिषदबाट पारित गर्यो, निर्वाचन आयोगले पनि मान्यता दियो होइन। हो, त्यसपछि म भक्तपुर 2बाट चाहिँ एउटा भोटर्सको रूपमा पनि छु, मतदाताको रूपमा छु होइन। अब फेरि यतातिर मतदाता छु, मैले पढाएको मेरै विद्यार्थी चाहिँ केपी ओलीसँग चाहिँ क्षेत्र नम्बर 5 मा भिडन्त भइरहेको छ क्या। यो तपाईँको मथुरामा कंस र कृष्ण बिचको युद्ध भएको थियो भन्नुहोस्, या तपाईँ महाभारतमा कौरव र पाण्डव बिचमा हस्तिनापुरमा युद्ध भइरहेको थियो, जे सोच्नुहोस् न।
हजुर अहिले झापा 5 को मतदाता भइदिएको भए अहिले हजुरले बालेन शाह, बालेनलाई हजुरको मत दिनुहुन्थ्यो अथवा केपी शर्मा ओली?
हजुर, अब यसरी बुझौँ, व्यक्ति विशेषमा नजाउँ, किनभने नि हामीले एमालेको सरकार पनि हेऱ्यौँ।
हजुर,
तपाईँले पनि याद गर्नुहोस्, कुनै दिन यो देशमा चाहिँ 10 वर्षभन्दा माथि कसैको पनि रोड सो हुँदै सकेन। 46 सालपछि हेर्नुहुन्छ गिरिजा प्रसादको रोड सो पनि खतरनाक थियो। त्यसपछि शान्ति सम्झौतामा गएपछि प्रचण्डजी आइपुग्नुभयो। उहाँ सुत्दाखेरि राजनीति सुते जस्तो हुन्थ्यो, उहाँ उठ्दाखेरि राजनीति उठे जस्तो हुन्थ्यो। कुनै दिन उहाँले धेरै काम गर्नुभएको छ गणतन्त्रका विषयमा, संहिताका विषयमा, नयाँ संविधानका विषयमा उहाँको योगदान ठुलो छ होइन। जाति आरक्षणका विषयमा धेरै ठुलो योगदान छ। तर उहाँको रोड सो पनि 10 वर्षभन्दा माथि जान सकेन हो। त्यसपछि अब बाबुराम भट्टराई आइपुग्नुभयो एक कार्यकाल, केही गरिहाल्नुहुन्छ कि तपाईँले पनि सोच्नुभयो, मैले पनि सोचेँ, हात्ती आयो हात्ती आयो फुस्सा लास्टमा। अब केपी ओलीजी पनि आउनुभयो, 72 सालदेखि राष्ट्रियताका पक्षमा विदेशी सामी नझुक्ने भनेर चाहिँ उहाँले अडान लिँदाखेरि I love you KP बा पनि त भनेकै हुन् नि मान्छेले, पब्लिकले। तर उहाँको रोड सो पनि 10 वर्ष पनि टिकेन। अब दुईजना रोड सोमा आउनुभएको छ क्या, एउटा रवि लामिछाने आउनुभएको छ, एउटा बालेन शाहजी आउनुहुन्छ। यो उदीयमान नेताहरू हो क्या उहाँ चाहिँ। उहाँको भिजन एमालेको भन्दा फरक छ, कम्युनिस्टको भन्दा फरक छ, राप्रपाको भन्दा पनि फरक छ क्या। कतिले घोषणा पत्र भन्यो भने उहाँहरूले के भन्नुभयो, करार पत्र भन्नुभएको छ, सम्झौता नागरिक करार पत्र भन्नुभएको छ, नामै अनौठो राख्नुभएको छ। अनि त्यसभित्र हेर्नुहोस् फेरि।
जस्तै यो राजनीतिमा आउने हाम्रा पुराना नेता र राजनीतिमा होमिनुभएका पुराना पहिलेदेखिका बाजे पुर्खाका हाम्रा नेताहरू सबैको एउटा अलिकति युथ लिडर हुँदाखेरिको नारा अथवा न्यारेटिभ हेर्ने हो भने आदर्शवादी र राष्ट्रको लागि अथवा स्वाभिमान एउटा बोकेर अगाडि बढ्ने र त्यसलाई एक किसिमले हेर्ने हो भने राजनीतिक खुड्किलो पनि बनाइराखेको देखिएको छ।
हजुर
र त्यसै गरी अहिलेको यो नयाँ पुस्ताहरू अथवा हाम्रो जेनजी पुस्ताको यो जुन चाहिँ समस्या थियो त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्छौँ भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अठोट लिएको छ अथवा करार पत्र नै जारी गरेको छ होइन?
हो, एकदम हो हो हो।
कतै यो पनि एउटा राजनीतिक खुड्किलो त होइन
अब यहाँनिर नागरिक करार पत्र त आयो, जनताले पनि घन्टी मतदान दिँदैछन् मान्नुहोस्, तर उसले घटिए पनि 138 सिट त ल्याउनु पर्यो नि।
भन्नुहोस्।
एकमाना सरकार भन्छ क्या त्यसलाई, एकमाना सरकार त बनाउनु पर्यो नि। अङ्कगणितीयका आधारमा गएर सरकार बनाए त उही राम आए पनि उही, श्याम आए पनि उही, हेर्नुहोस् है। तर घटिए पनि 138 सिट बढीमा त अब बहुमत दुई तिहाई त तपाईँको 184 हुन्छ, त्यो एकादेशको कथा हो कि के हो थाहा छैन। तर रासोपाले अहिले घन्टी चिन्हबाट समानुपातिक र प्रत्यक्ष गरी, प्रत्यक्ष मात्रै पनि होइन नि, समानुपातिक मात्रै पनि होइन नि, समानुपातिक र प्रत्यक्ष गरी 138 ल्याएर लगातार 5 वर्ष शासन सत्ता चलायो र नागरिक करारमा लेखियो काम गर्यो भने यो हाई हाई हुन्छ सबैको, यो फेरि चुनाव दिन्छ, देशले विकासको गति पनि पाउँछ। अब यो पनि उही भनौँ न आधा सिट जति ल्याउने, 50-60 सिट ल्याउने या 80-90 सिट ल्याउने, अर्कोसँग मिली काङ्ग्रेससँगै हात थाप्नु पऱ्यो, शिर झुकाउनु पऱ्यो, एमालेसँगै शिर झुकाउनु पऱ्यो, बरु तिमी प्रधानमन्त्री बन हामी मन्त्री बनाउनु मात्रै बस्नु पऱ्यो भन्ने खालको दिन आयो भने नेपालीको लागि दुर्भाग्य हो। अब एमालेबाट पनि आशा छैन। किन आशा छैन भने हेर्नुहोस् त, जेनजी आन्दोलनमा कति आमाका कोख रित्तिए, उनीहरूले सिंहदरबार जलेको देखे, अख्तियार जलेको देखे, सर्वोच्च अदालत जलेको देखे, तर आमा कोख रित्तो भएको देखेनन् क्या। भौतिक सामान र आमा कोख एउटै हो, तुलना गर्न मिल्छ? आमा कोख एउटै 35 वर्ष कटिसके आमाले अब दोस्रो बच्चा जन्माउन सक्दिनन्, या 40 वर्ष कटिसकेले जन्माउन सक्दिनन्। सिंहदरबार त दुईवटा बनाउन सकिन्छ, चारवटा बनाउन पनि सकिन्छ। अनि एउटै आमा कोख रित्तो भयो कि भएन सर? अब पुरानो दलबाट हामीले भरोसा नगरौँ। पैसा कति जले देख्नुभयो नि, परिणाम एआईले जलाएको भन्ने पनि आयो नि, सुन्दै हुनुहुन्छ नि तपाईँ। अनि त्यो एआईले पैसा जलाउँदाखेरि त्यो एआईले घर पनि बचाइदिएको भए हुन्थ्यो होला। अरू शेरबहादुरकोमा एआईले पैसा जलाउँदा नक्कली हो भन्दा केपी ओलीकोमा लगेर एआईले थुप्रो लाएर जलाएको भए भइहाल्थ्यो नि। त्यो त केपीकोमा गर्न सकेन, किन शेरबहादुरको मात्र एआई आयो त, केपीकोमा चाहिँ एआई किन आएन? प्रश्न यहाँ छ क्या। त्यसैले यो जनताहरू अहिले अनलाइनका जनता भयो क्या। तपाईँ हामी बिचमा के फरक आइदियो भने हामी 40 वर्ष कटेपछि मात्रै अनलाइन आइदियो क्या, मोबाइल आइदियो। अझ रियल भन्यो भने 14-15 वर्ष मात्रै भएछ रियल अनलाइन आएको चाहिँ। तपाईँहरूको व्यापार अनलाइनमा छ, कारोबार अनलाइनमा छ, स्टुडेन्टको होमवर्क अनलाइनमा छ, पाठ्यपुस्तक अनलाइनमा छ, इन्टरनेसनल समाचार अनलाइनमा छ, छोराछोरीको सम्बन्ध अनलाइनमा छ। अनि झ्याप अनलाइन बन्द गरेपछि अनि युवा रोडमा उफ्रिन्छ या घरमा सुत्छ। यो कुरो बुझ्नुपर्छ क्या शासकले।
जस्तै अहिले जस्तै नयाँ लहर आइरहेको छ, अब बालेन्द्र शाह बालेन हुनुहुन्छ, हर्क साम्पाङ हुनुहुन्छ, त्यसै गरी अहिले गगन थापा पनि हामीले नयाँ काङ्ग्रेस बनायौँ भनेर निस्किनु भएको छ।
हजुर हजुर हुनुहुन्छ, भन्नुहुन्छ भन्नुहुन्छ।
र त्यसै गरी अहिले प्रचण्डले पनि मै जेन्जी थिएँ अथवा मै जेन्जी हुँ होइन, मनले म अझै पनि जेन्जी हुँ भन्नुहुन्छ।
म जेन्जी थिएँ हो भन्नुहुन्छ, भन्नुहुन्छ, हो हो,
उहाँले पनि एक किसिमले इन्डाइरेक्टली भन्न खोज्नु भएको चाहिँ जेन्जीको मुद्दा मैले जति मजाले कसैले बुझ्न सक्दैन, मैले मजाले बुझ्छु जेन्जीको मुद्दा, अथवा हामी पनि जेन्जी कालमा लडेका थियौँ देशको लागि, देशको लागि लड्नु स्वाभाविक कुरा हो भन्न खोज्नु भएको छ उहाँले।
उठा सक्दैन भन्न खोजेको हो। लडेका थियौँ हो। मैले अघि पनि भने नि, प्रचण्डले पनि यो राज्यका लागि संविधान बनाउने क्रममा नि सङ्घीयताको उपज त उसैको हो, गणतन्त्रको उपज पनि उसैको हो क्या। धेरै कुरा प्रचण्डले राम्रा गरे, तर प्रचण्ड पनि सत्तामा पुगेपछि घुम्ने मेचमाथिको अन्धो मान्छे भएर आफन्तभन्दा अरू त राखेनन् नि त। पैसो खेलभन्दा अरू गेमै खेलेनन् नि उनले पनि।
जस्तै मैले जोड्न खोजिराखेको कुरा चाहिँ जस्तै प्रचण्ड पनि अहिले त्यही खोल ओढ्न कोसिस गर्दै हुनुहुन्छ अलिकति।
हजुर, कोसिस त गर्छन्। प्रचण्ड राजनीतिका चतुर खेलाडी हुन् मान्नुहोस्। उनी स्याल भए पनि बाघको छाला ओढेर म बाघ हुँ भन्न चाहिँ पछि नपर्ने मान्छे हुन्, तर फेरि आफै बाघ पनि हुन् है समयअनुसारका चाहिँ।
दुर्भाग्यवश अब
दुर्भाग्य त हुन्छ, हेर्नुहोस् भयो, उनलाई पनि अहिले दुर्भाग्य भएको छ। उनलाई चुनाव जित्नै दौदौ पनि परिरहेको छ।
धौधौ परिरहेको छ।
उनले जेन्जीलाई हात लिएर म अगाडि बढ्न सक्छु भन्ने उसलाई अझै पनि प्रधानमन्त्री हुने पद क्या सर, यो प्रधानमन्त्री भन्ने पद चाहिँ त्यस्तो हुँदो रहेछ मान्छेलाई अगाडि बढिरहेको छन् चाहिँ।
अहिले यो समयमा आएर अब बालेन शाहले हात हल्लाउँदै एक किसिमले हेर्ने भने राजकीय एउटा समारोह गरिरहेको स्थितिमा प्रचण्डले गएर मयुर डान्स गर्नु परिरहेको छ र केपी शर्मा ओलीले गएर म तपाईँको किडनी फेरिदिन्छु भन्नु परेको छ।
हो हो हजुर, हो हो हो। एउटा कुरो नि सर, न यो तपाईँको वाक्यलाई मैले बुझिसकेँ, न यो पूर्व लेखिएको हो, न यो सत्कर्मको फल हो। बालेन कम बोल्छ नि, कम बोल्ने भए लाटो त थिएन ऊ, तर काठमाडौँको विकास त अन्धाले पनि भन्छ क्या, काठमाडौँको विकास भएको छ, काठमाडौँमा परिवर्तन भएको छ। यो परिवर्तन आज मिडियाबाट छिनमा तपाईँ हामी बोलेको कुरो खसाखुसु गरेको कुरो पनि मिडियामा पुग्छ क्या। अहिले मान्छेलाई लुकाएर काम गर्न सकिँदैन, अनि उसको काम त अनलाइनबाट देखेँ नि त। आज एउटा बालेन रोडमा निस्किँदाखेरि हेर्नुहोस् त, हेर्नका लागि, सेल्फी खिच्नका लागि, तस्बिर खिच्नका लागि उसलाई रोडमा त्यसै छोडिदिने हो भने मान्छे त यसरी चिमोटेर पनि मासु मासु चोक्टा निकाल्थ्यो होला क्या जस्तो लाग्छ मलाई, तर त गर्न मिल्दैन होइन। भने यो क्रेज किन आयो? उसले सही काम गरेर त आयो, गलत काम गरेको त भए आउँदैन सर। विरोधका लागि विरोध त जसले पनि गर्छ।
जस्तै अलिकति केही समय अगाडिको कुरा गरौँ, जब जेन्जी आन्दोलन चाहिँ अलिकति विश्राममा थियो अथवा अलिकति आलो घाउलाई अलिकति मलमपट्टि गर्ने कोसिसमा थियो, त्यो समयमा जब सरकार को बन्ने, अन्तरिम प्रधानमन्त्री को बन्ने, अथवा त्यो बेलामा त जेन्जीहरूको भिडमा सायद अन्तरिम प्रधानमन्त्री पनि थिएन, अबको प्रधानमन्त्री को बन्ने, जेन्जीको मुद्दा कसले समाधान गरिदिने, कसले चाहिँ अब कोसँग चाहिँ हामी आफ्ना दुःख पोख्न जाने भन्ने समयमा बालेन्द्र शाह बालेनको एकदमै चर्चा थियो अथवा बालेनको नाम आएको थियो।
हजुर हजुर, हो, गरिदिने जाने आयो आयो आएको थियो,
त्यो समयमा हर्क साम्पाङको पनि अलिअलि नाम थियो, केही हदसम्म नाम थियो।
अलिअलि थियो हो, 11% मत पनि ल्याएकै हो उसले,
हो, एकदम 11% उहाँले मत लिएर आउनुभयो र उहाँलाई पनि जेन्जीहरूले केही हदसम्म खोजेका पनि थिए र उहाँले कति पनि पदको लोभ नगरेर अथवा चाहिँ म अन्तरिम प्रधानमन्त्री हुनेवाला होइन, मलाई चाहिँ 5 वर्षको लागि पठाइदिनुहोस् भन्ने एउटा आसक्तिको लागि पनि उहाँले एउटा देखाउन खोज्नुभयो, जेन्जीहरूको माझ आइदिनु भएन।
ल्याएकै हो, खोजेका पो थिए। हो हो हो, एकदम
अनि त्यो समयमा चाहिँ हर्कजी चाहिँ अब मेयर जस्तो मान्छे रुँदै रातारात 1 घन्टामा 150वटा स्ट्याटस लेख्दै उहाँ आइपुग्नुभयो काठमाडौँ।
रुँदै आउनु भन्नुहोस् न, रुँदै आउनुभयो रातारात लेख्दै आइपुग्नु हो, पत्याएन, 11% मतमा परे,
र काठमाडौँ आइसकेपछि जेन्जीहरूले हाम्रो नेतृत्व हजुर हुन सक्दैन, हामीलाई बालेन्द्र शाह नै चाहिन्छ भन्ने समयमा बालेन शाह आउनु भएन, त्यो चाहिँ किन होला?
सक्दैन भने हो, भएन। यो दूरदर्शी निर्णय हो सर। किन भन्नुहुन्छ भने अहिले त जेनजीले आन्दोलन गरेका समयमा बालेन टिके प्रधानमन्त्री त टिकेन हो, टिके प्रधानमन्त्री भइदिएका थिए भने यिनले विकासको काम केही पनि गर्न सक्दैनथे। 6 महिनामा के गर्नु है, 6 महिना राम्रो भएको छ कि छैन, अनि एकातिर विकासको काम हुन सक्दैन थियो, अर्कातिर यिनी चुनावमा भाग लिन पाउँदैनथे, यिनको राजनीति धरातल सकिन्थ्यो क्या। किन सकिन्थ्यो? मेयर पदबाट राजीनामा दिनु पर्थ्यो, अनि उनी यो 6 महिने प्रधानमन्त्रीभन्दा उता हुन सक्दैनथे, विश्रामको जिन्दगी वृद्धाश्रममा गएर बसे जस्तो हुन्थ्यो।
त्यसपछि चुप लागेर बस्नु पर्थ्यो।
उनले के सोचे भने म अहिले टिके प्रधानमन्त्री भएर 6 महिने होला, भित्तामा मेरो एउटा फोटो टाँसिएला, नेपालको यति प्रधानमन्त्री त म हुँला, तर निर्वाचनमा प्रत्यक्षमा, यी प्रत्यक्ष र समानुपातिकमा फरक छ नि। समानुपातिक भनेको पनि तपाईँले बुझ्नुभएको छ, नातावाद, कृपावाद, फरियावाद मात्रै हो क्या, अरू केही पनि छैन त्यहाँ। पैसावाद पनि छ भित्रभित्र अलिअलि। नातावाद, नेतावाद, कृपावाद, फरियावाद, ल एउटा थपिने पैसावाद छ क्या समानुपातिकमा पनि। तर उनले होइन, म प्रत्यक्षमा भाग लिन्छु, चुनावमा जनताको म अभिमत लिएर आउँछु। त्यो पनि हेर्नुहोस् त, राजनीतिमा आएको 3-4 वर्ष त भएको थियो नि बालेन शाह। अब उहाँ 40-50 वर्षको राजनीतिको अनुभव विषयमा चाहिँ उहाँ गएर के सिँगौरी खेलिरहेका छन् नि। मैले अस्ति उधारो प्रधानमन्त्री कविता लेखेको थिएँ, एउटा हेलो समाज भन्नेले त पुरा छापिदिएर तपाईँको भ्यू त कति कति तपाईँको त्यो सेयर मात्रै 435वटा कति भएको छ देखेको थिएँ क्या मैले त्यो हेलो समाजबाट। अब हेर्नुहोस् है, मैले उधारो प्रधानमन्त्री कवि पनि हो, उधारो प्रधानमन्त्री भन्ने कविता लेखेको छु। प्रधानमन्त्री बन्न त फलामको चिउरै चपाए बराबर छ नि त अहिले, वारेन्टी र ग्यारेन्टीको पद होइन नि, तर एउटा हिम्मतका साथ राजनीतिमा आएको 4 वर्षभित्रमा 40 वर्ष पुरानो नेतासँग लड्नका लागि, त्यो पनि 40 दिनमा कम्युनिस्ट त्यहाँ लगातार 3 पटक भइसक्यो कम्युनिस्टले शासन गरेको त्यहाँ हेर्नुहोस्, एकचोटि माओवादीले जितो, दुईपट्टि चाहिँ यिनै केपी बाले जिते हो। त्यो ठाउँमा एउटा भर्खर जन्मिएको केटो क्या, उही मैले अघि नै भनेको थिएँ नि, कृष्ण र कंसको बिचमा युद्ध भयो जस्तो चाहिँ फागुन 21 गते हुँदैछ मतदानका आधारमा हो। यसरी अब निर्वाचित भइसकेपछि ऊ साँच्चीकै रियल प्रधानमन्त्री हुन सक्यो भने त, र काठमाडौँ स्टाइलले उसले चाहिँ विकास हरेक क्षेत्रमा गरिदियो भने नि सर, बालेनलाई मान्छेले अहिले खुट्टा ढोगेको दृश्यहरू पनि आइरहेका छन्। हामी त भगवान्लाई मात्रै खुट्टा ढोग्छौँ नि, त्यो बाबुआमालाई ढोग्छौँ नि, किन बाबुआमा पनि भगवान् हुन् नि त, जिउँदा भगवान् हुन्, उता मूर्ति नबोल्ने भगवान् हो, हामी दुई ठाउँ मात्रै ढोग्छौँ क्या हो।
भगवान्लाई अथवा बाबुआमालाई, कि जिउँदा भगवान्लाई?
त्यति बेला जनताले धेरै उसलाई ढोग्नेवाला छन् क्या हेर्नुहोस्। तर मैले भने नि स्पष्ट बहुमत आउनु पर्छ, त्यो बहुमत 138 हो। फेरि मिलुजुलीमा गएर अङ्कगणितीय भने नि कतिखेर पद खुस्काउने भन्दा अर्को ध्यानी राजनीतिक दलमा आजसम्म कहीँ कहिले पनि देखिएन। त्यसै हुनाले दूरदर्शी निर्णय बालेनले गरेको छ। अब मैले मेरो मात्र विद्यार्थी भन्दा पनि मिल्दैन, किन उसलाई नर्सरीदेखि पढाउँदा मास्टर डिग्रीसम्म पढाउँदा धेरै शिक्षक साथीहरू हुनुहुन्छ, त्यसमध्येको म एउटा शिक्षक।
हजुर गर्व गर्नुहुन्छ यो कुरामा?
अरे आफ्ना सन्तानले गरेको प्रगति, आफ्ना स्टुडेन्टले गरेको विद्यार्थी, शिक्षकका लागि विद्यार्थी त सम्पत्ति हुन् बाबु, के खुसी नहुने प्रश्नै छैन।
जस्तै बालेन शाह अब उहाँलाई कहिले पनि गाह्रो काम चाहिँ एकदम सजिलो लाग्ने अथवा चाहिँ उहाँलाई सजिलो काम गर्न मन नलाग्ने हो कि जस्तो पनि देखिन्छ। जस्तै त्यो बेलामा काठमाडौँ महानगरको मेयर पद भनेको एक किसिमको आकाशको तारा थियो उहाँको लागि है।
थियो सही कुरा, सही कुरा।
उहाँले मान्छे पहिलो व्यक्ति नै पहिलो मत कसरी लिएर आउने भन्ने नै टुङ्गो थिएन,
30-35 हजारभन्दा बढी आउँदैन भने आकलन पनि गरेका हुन् मान्छेले, तर 80,000 कट्यो नि उता कट्यो हो, 2-4 हजारको फरकमा आयो हो
आउँदैन भन्ने आकलन पनि थिएन, तर 80,000 कट्यो। उहाँले भनेको जस्तै उहाँले ठोकुवा गरेकै त आएन, तर केही मिल्दोजुल्दो आयो, जसलाई चाहिँ हामीले इङ्ग्लिसमा अप्रोक्सिमेट भन्छौँ।
हो
अब एकदम अप्रोक्सिमेट बेस्ट उहाँले डिसिजन लिनुभयो अथवा उहाँको एउटा अङ्कगणित चाहिँ राम्रो रहेछ भन्न सकिन्छ।
सकिन्छ।
जस्तै अहिले झापा 5 भनेको त देशकै एउटा नमुना क्षेत्र,
अनुकरणीय क्षेत्र, उदाहरणीय क्षेत्र।
यो त सायद यो हिस्ट्रीमै लेखिन्छ होला यो कुरा चाहिँ, यदि बालेन शाहले जित्नुभयो भने।
अब हेर्नुहोस् है, बालेन शाह झापा क्षेत्र नम्बर 5, दमक नगरपालिका होइन, गौरद नगरपालिका, गौरीगञ्जका 3वटा ओडा र हाम्रो कमल गाउँपालिका, म चाहिँ त्यहाँको मान्छे हुँ। अब हाम्रो 1,63,000 मतदाता, 50,000 वैदेशिक रोजगारमा। अहिले थामी नसक्नु चाहिँ के छ भने नि सर, आतङ्क होइन है, सजेस्ट हो। हरेक छोराछोरीले विदेशका छोराछोरी बाबुआमा, हजुरबा हजुरआमा, काका काकी, मामा माइजूलाई नि भोट फर घन्टी भनेका छन् है। यो चाहिँ न कम्युनिस्टले भनेको छ, न एमाले, न के भन्छ अर्को माओवादीले भनेको छ। तर सम्पूर्ण वैदेशिक रोजगारमा भएका जो विदेशबाट पनि मतदान दिने यसपालि नियम बन्न खोज्दै थियो, सकेनन् नि। ती युवाहरूको पीडाले के भन्दैछ भन्दाखेरि घन्टीमा है, घन्टीमा है। अब मैले पनि बालेन नोमिनेसन गरेकै दिन स्ट्याटस लेखेको थिएँ क्या सर, त्यो अरू सानातिना स्ट्याटस म मेटाउँछु, त्यो मेटाएको छैन। मैले केपी ओलीले पनि चान्चुने नेता होइनन्, तिनले पनि 30 देखि 35 हजार मत ल्याउँछन्। र बालेन शाह भनेको युथहरूको रोजाइको अहिलेको राजा नै हो, युथहरूको, र उसले पनि 50 देखि 55 हजार मत ल्याउँछ। कुरो बुझ्नु भएन। बाँकी कतिमा आयो? 70-80 हजार पुग्यो, हामीसँग 1,10,000 जति मत खस्छ, बाँकी त वैदेशिक रोजगारमा छन्। त्यसो हुँदा उनीहरू बालेन शाहले पनि आफैले आँकडा गरेको छ, उनीहरूको रासोपाले आकलन गर्दाखेरि 72,730 कि कति मत उनीहरूले पनि आकलन गरेको छ। तर 72,000 त म पनि भन्दिनँ। तर केपी ओलीलाई, केपी शर्मा ओलीलाई उसले चाहिँ 20 देखि 25 हजारको अन्तरमा जित्छ, इजिली जित्न सक्छ, किनभने उसँग एउटा भिजन छ क्या सर। बोल्नु पर्दैन, चिच्याउनु पर्दैन, कराउनु पर्दैन क्या, मिसन र भिजनले काम गर्ने हो। कति भाषण दिए टुँडी खेलमा नेताले, ती भाषण कहाँ गए अहिले? तर उसको भाषण त जनकपुरबाट पहिलोचोटि सुन्नुभयो होला तपाईँले। म मधेसको एउटा छोरा हो होइन, मधेसी धरतीपुत्र हुँ। आजसम्म सत्ता मधेसी छोरो प्रधानमन्त्री भएको छैन नि त। इतिहास त मेटिन्छ पनि सर र बन्छ पनि क्या। इतिहास सधैँ इतिहास रहँदैन, इतिहास कहिलेकाहीँ के हुन्छ, मेटिन्छ, नयाँ इतिहास पनि बन्छ। त्यो नयाँ इतिहास बालेन शाह हो, यो देशको प्रधानमन्त्री। तर 138 सिट ल्याएन भने उसले पनि प्रधानमन्त्री भएर पनि केही काम गर्न सक्दैन। तपाईँलाई बाँधेर हात र खुट्टा बाँधिदिएपछि के गर्नुहुन्छ? कुर्सीमा त बस्नुभएको छ, सोफामा हात र खुट्टा बाँधिदिने के गर्नुहुन्छ? केही पनि गर्न सक्नुहुन्न। तर सोफा राखेर घुम्ने कुर्सीमा राखेर उसलाई हात खुट्टा छोडिदिने हो भने नि नेपालको भविष्य बालेन हातमा छ सर। त्यति गर्नु पर्दैन, उसले एउटै मात्रै काम सर। नेपाल त 83,000 मेगावाटको जलविद्युत क्षमता हो नि, 15,000 बल जलविद्युत उत्पादन गर्न सके सर। नेपाली पैसो छ नि, नेपाली डलर हुन्छ। नेपाली डलर कहिले सुन्नुभएको छ? तर हुन्छ, हिसाब गर्नुहोस्, म देखाइदिन्छु। 15,000 मात्र यदि यो देशबाट जलविद्युत उत्पादन गर्ने हो भने हामीलाई त मेची टु महाकाली 2,000 मेगावाटले पुग्छ सर, बाँकी हाम्रो निर्यात हुन्छ। त्यसको इन्कमले तपाईँ हाम्रो लाइफ स्टाइल नै सर। आज बाइकमा छौँ भने गाडीमा हुन्छ, हामी गाडीमा छौँ भने हेलिकप्टर हुन्छ, हेलिकप्टरमा छ भने हाम्रो निजी विमान हुन्छ क्या सर कुनै दिन। यही होइन लाइफ स्टाइल। यति हुँदाहुँदै पनि हामी गर्न सक्दैनौँ, हाम्रो नेताकोसँग भिजन छैन त हामीले गर्ने के? त्यसैले आशा गरौँ यसपालि नयाँ शक्तिले जितोस्, नयाँ चिन्हले नै चुनाव पनि जितोस्, सरकार पनि नयाँ युथकै होस् होइन, यो वैदेशिक रोजगारमा जाने परम्पराको अन्त्य होस्, मान्छेले गाउँ छोडे गाउँमै फर्किने वातावरण बनोस्। यति भन्छु सर म अहिले तत्काललाई चाहिँ।
एकदम रमाइलो, एकदम रोचक कुरा चाहिँ हजुरले राख्नुभयो।
हजुर
एकदम रमाइलो लाग्यो हामीलाई पनि सुन्दाखेरि र हामीले पनि मनन गरिरहेका छौँ, हामीले पनि कुराहरू सुनिरहेका छौँ, बुझिरहेका छौँ।
हजुर,
हामीले पनि हाम्रो हात हातमा आउने मोबाइलका कुराहरू बुझ्छौँ, सुन्छौँ, के कस्तो भइरहेछ, हाम्रो पनि चासोको विषय रहेको छ।
हो हो,
र यो चासोको विषयमा एकदम सान्दर्भिक, एकदम रोचक कुरा चाहिँ हजुरले पनि राखिदिनु भयो।
सही कुरा
र हजुरको एउटा शिक्षक पेसामा रहिरहँदाखेरि भेटिएको एउटा विद्यार्थी अहिले देशको आँखाको तारा बनेको छ, आँखाको एउटा नानी बनेर ज्योति बनेको छ,
हो हो, यो ज्योति बनेको छ, ज्योति बनेको छ, आँखाको नानी बनेको छ, मुटुको धड्कन बनेको छ होइन, सजिएको छ, सजिएको छ।
मुटुको धड्कन बनेको छ, हरेक नेपालीको मन मस्तिष्कमा ओठमा सजिएको नाम रहेको छ बालेन शाह भनेर।
हो हो,
र हजुरले देखेको सपना र सारा नेपालीले देखेको सपना एक दिन साकार हुनेछ भन्ने विश्वास हाम्रो पनि रहेको छ। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको समयको लागि।
धन्यवाद सर।
हस् सर, धेरै धेरै धन्यवाद हजुरको महत्त्वपूर्ण समयको लागि र सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको एपिसोड हजुरहरू पक्कै सबैजनालाई पक्कै पनि मन पर्यो होला भन्ने आशा लिएको छु र अर्को एपिसोडको साथमा हामी फेरि पनि आउनेछौँ। धन्यवाद। हस्, धन्यवाद।